खाली भइदियो कि पढेको नि सब मेटियो होला जस्तो लाग्यो कि। अनि त्यही भएर नपढ्दा राम्रो हुने रहेछ कि टाउको। आमा, चिट भनेको त आएन केटाहरूलाई यार। चिट भनेको नि सम्झाउनु पऱ्यो के बाबु, चिट भनेको यस्तो हो। त्यही भएर त ठुलो भएको तिमी, मलाई थाहा छ। देखाउ नि त, देखाउ। दिन्छु नि। चिकन राइस, खुकुरी, पाइलट। तिम्रो दाँत देखाइदियो नि एकछिन। के छ भने मेरो प्यारा प्यारा दाजुभाइ दिदीबहिनी सबैजनालाई नमस्ते, welcome back. फेरि पनि तपाईँहरूलाई स्वागत छ। के भन्ने हो, अनि हाम्रो इक्जाम चलिरहेको छ नि त आज भोलि, आज भोलि नै होइन, आज मात्र चलिरहेको छ हाम्रो, आज मात्र छ एउटा, आज last day of second term exam। अनि मलाई इङ्ग्लिस आउन्न, फेरि इङ्ग्लिस त फरर बोलिदिन्छु, त्यही हो। What is your name, what class do you read, यो त नर्सरी क्लासले नि भन्छ होला है। अनि त्यही भएर हाम्रो चाहिँ इक्जाम चलिरहेको छ, म्याथ छ, म्याथलाई त गाँड फाट्छ हो हाम्रो त। अनि म्याथ यता उता क्वेसनहरू दामी घुमाएर दिन्छ कि मेरो त आम्मामा कस्तो सास फेर्नै गाह्रो भएको ल, मुटु ढक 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 भइरहेको कि लास्ट। अनि आज म्याथ छ, त्यो हेरौँ। खानासाना खाइसक्यो भने टक्क 10, 10:30 भइसकेको छ, 12 बजे ठ्याक्क हाम्रो हुन्छ कलेजको इक्जाम सुरु हुन्छ। मैले जानुपर्ने हुन्छ यहाँबाट 11 बजे। अनि आज लास्ट डे हो, त्यही भएर आज भ्लग गरेको होइन, चिलअपमा छ, चिलअप छैन, मुटु टक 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 भइरहेको पुरै। पढ्ने भनाइ थियो, यस्तै छ हालत। पढ्ने के पढ्ने के पढ्ने के पढ्छस् के गर्छस् तँ भने जस्तो कि म गर्ने चाहिँ के होइन, पढेर आखिरमा गर्ने भनेको म चाहिँ यस्तै यस्तै काम है। बाहिर हाम्रो दिदी गर्दै हुनुहुन्छ, यस्तै यस्तै काम गर्ने भनेको म चाहिँ ल। यस्तै यस्तै काम गरिन्छ कुनै दिन टक्क बेलामा पढेर नि काम गर्नुपर्छ कि। मैले माझ्छु त्यस्तो भाँडाकुँडीहरू, मेरो भाँडाकुँडी यतै छ, माझ्नु पर्ने छ। खाना खाइसकेको छ टक्क, कुकुर यहाँनिर छ। अनि आइस पानी तताउनेवाला पनि छ हामीसँग। अनि हाम्रो दिदी बाहिरतिर भाँडा माझ्दै हुनुहुन्छ दामी पाराले। मैले माझिदिन पाए राम्रो हुन्थ्यो। मेरो दिदीले आफ्नो काम आफैले गर्नुपर्छ, कहाँ अरूले गरिदिन्छ त होइन। अनि त्यही भएर पढ्ने काम नि आफैले गर्नुपर्छ। ठ्याक्क यहाँ पढाइ पढ्दा त के पढ्ने यार, यस्तै यो कापी सापी बाटोमा त क्लोज हो कि क्लोज, अनि क्लोज क्लोज गरिदिने कि यस्तो बुकहरू पढ्नु नै अनि अब ड्रेस स्रेस लाउनु पऱ्यो, हात मुख हात पनि धुनु पऱ्यो, हात मुख धोएर अनि ठ्याक्क कलेजमा जानु पऱ्यो होइन। म अहिले भित्र छिराउनु दिन्छ कि दिन्न, टक्क म त चिटिक्क परेर है जान लागेको नि, फेरि कलेजमा जान लागेको। टाउको साउको धोएँ होइन ची मस्तले, तर चिसो भयो क्या टाउको धोएको, धेरै दिनपछि धोएको नि आज भयो त्यस्तै 2 हप्ता भयो भनौँ, नधोएको नि 2 हप्ता भएको थियो। चायाहरू त्यत्तिकै झरिरहेको थियो कि आज धोएको सब दिमाग खाली भइदियो कि पढेको नि सब मेटियो होला जस्तो लाग्यो कि। अनि त्यही भएर नपढ्दा राम्रो हुने रहेछ कि, टाउको धुँदा त सब जाने रहेछ पढेको। अनि दिमागहरू सब झरिसक्यो, मेरो दिमाग सब गइसक्यो, गेट आउट भइसक्यो, नलेजहरू सब हटिसक्यो टाउको धोएको। अनि 2 हप्ताभन्दा अगाडि इक्जाम त थिएन नि त, 2 हप्ताभन्दा अगाडि पढेको थिएँ, चिलमा पढेको थिएँ। तर आज टाउको धुँदा सब गयो कि पढेको, ठक ठक भइरहेछ आज म्याथ छ फेरि। अनि सो मैले चाहिँ अनि झोला सोला हालेर जान्छु होइन, किताब हालेर त जान्छु, तर बुक चाहिँ म हेर्दैन। झोला सोला रेडी भइसकेको छ। अनि अब जुत्ता सुत्ता लाउनु पऱ्यो, अनि त्यही भएर टक्क बाटोतिर लाग्नु पऱ्यो आफ्नो गन्तव्यतिर इक्जाम दिन। अनि म अब निस्केको। सो अब यहाँबाट मेरो रुमलाई नि बाई बाई भन्न चाहन्छु, साथी नि कोही छैन होइन भन्ने। सो बाई बाई मेरो रुम। मेरो लागि फ्लाइङ किस छ रुमको लागि, टक्क क्लिन स्वच्छ हावा सुन्दर राखिराख्नु भने मेरो कि, त्यही भएर फेरि नि फ्लाइङ किस छ मेरो रुमलाई। सो अब निस्कन लागेको म चाहिँ। म यो बाटो हुँदै कलेज लागिसकेँ होइन, आफ्नो कलेजमा जानु परेन अब। के साह्रो हो मेरो फेस नै आउन्न त। अनि त्यही हो, म फाइनली कलेजतिर लागिसकेँ बाटोतिर। आज त्यस्तै हुन्छ होला, ढिला हुन्छ मेरो, जहिले नि यस्तै हुन्छ प्रायः कहिल्यै। के भयो अरे, हाम्रो लागि त होइन होला गिफ्टेड, तर हाम्रो लागि गिफ्टेड राखेको भए झनै राम्रो हुन्थ्यो होइन। हाम्रो लागि जस्तो छैन यो म्यान भनेको, यो खोलाको लागि हो कि, खोलाले खाओस् या बगाएर जाओस् भन्ने हो कि। आमामा, यहाँ उकालोतिर त हिँड्नै सकिन्न त, के हो भने यहाँ।
ऐट यत्रो खोलो छ यहाँमा, यो पार गर्नुपर्छ हामीहरूले। यो पार गरेर अनि आफ्नो बाटोतिर आफ्नो रोड साइडतिर पुगिन्छ होइन। यस्तो रोड छ यतातिर, के भन्ने, उता घर छ दामी चाक पारामा। अनि त्यही हामी साझाको लागि कुर्दैछौँ है। बाबा हाम्रो बजै हुनुहुन्छ यहाँनिर। बजै नि हाम्रो कलङ्की साइडतिर जानु हुने हो बजै। हाम्रो बस आउँदैछ कि, त्यही भएर यो बस साझा अहिलेसम्म आएको छैन। फेरि साझा त ऊ यहीँनिर छ, रोकिएको छ कि तिम्रो थाहा, त्यही भएर भएपछि त म उ गरिदिइहाल्थेँ त, तिमीहरूलाई सिकाइदिइहाल्थेँ। ट्यालेन्ट भएपछि म सिकाइदिन्थेँ आज। योगेश के छ? केटाहरू आइसकेको छ हाम्रो। सर आएपछि गाह्रो हुन्छ फेरि हाम्रो त, फेरि इक्जाम हलमा हो नि त फेरि अहिले। अन्त हाम्रो त फाइनल इक्जामै सकियो है। कस्तो भयो, चिल भयो होला नि तिम्रो त?
के चिलाउने फेल हुन्छ।
गफ लगाइदिएर उनीहरू त पढ्ने हो नि त फेरि, उनीहरू क्लास त पढन्दास क्लास हो क्या।
म चाहिँ होइन, म त उतो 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 चाहिँ हो।
कति आएको थियो अघिल्लो टर्ममा?
एनजी।
एनजी त एनजी आयो, नम्बर चाहिँ कति आयो क्या फिक्स
अच्छा नम्बर एनजी आइसक्यो, त नम्बरै देखाउँदैन, थाहा छैन।
नम्बर चाहिँ पेपर दिएको थियो नि तिमीलाई?
पेपर दिएको थियो सिधै मुनिपट्टि एनजी लेखेर आउँछ क्या।
आमा चिट भनेको त आएन केटाहरूलाई यार। चिट भनेको नि सम्झाउनु पऱ्यो के बाबु, चिट भनेको यस्तो हो, 10 मैले भनेको चिट भनेको यस्तो हो। तर मैले चिट लगाएको थिएँ नि, एउटा मिलाएको थियो मेरो। बाहिरतिर पुरै गाडीहरू लास्ट कुदिरहेको छन् है। आमा
गेम छैन, गेम
केटाको इक्जाम चाहिँ दामी भयो आज चाहिँ होस्।
छैन छैन मेरो राम्रो आएको होइन उ त्यो।
अनि के खान पढ्या त, अनि के खान साइन्स पढ्या त? छैन रे।
त्यो त तिमी पनि हो क्या, सेम तिमीलाई पनि लाग्छ त्यो त।
मेरो त हो होइन, छैन छैन।
अँ
अनि के राम्रोसँग पढ्नु पर्दैन साइन्स पढेपछि केटाहरू यार, त्यस्तै गरेर पढ्छ नि केटाहरू। के भन्ने के केटाहरूलाई, साइन्स पढेपछि मिहिनेत गरेर पढ होइन, धेरै चक्लेट नखाऊ फेरि दाँत फेरि झर्ला नि त्यो।
अँ अँ अनि अनि
चक्लेट मात्र नखाउ ल, अब चक्लेट मात्र नखाऊ कि, अब राम्रोसँग पढ।
अँ
अनि त्यसपछि फाइनलमा त टप हान्नुपर्छ नि फेरि तिमीले।
अनि म त हान्ने अब पढ्ने हो।
क्लासको सबभन्दा ठुलो तिमी नै छौ होइन।
म भन् ठुलो हो,
के साह्रो हावा आइदिरहेको।
म भन् ठुलो हो मान्छे।
अनि तिमी क्लासको सबभन्दा ठुलो छौ, पढ्ने जस्तो तिम्रो मन मात्र ठुलो हो,
होइन, म भन् ठुलो हो कि, म भने नि ठुलो क्या मान्छे एउटा एकदम।
मन त सानो होला तिम्रो, अब तिम्रो हाइट त ठुलो हो कि,
मन त ठुलो हो मेरो, सब ठुलो हो मेरो,
तलबाट माथिसम्म सब ठुलो छ नि त उसको, कहाँ सानो हुन्छ अनि तिम्रो?
सब ठुलो छ,
तिम्रो कामै त्यही त अरू, त्यही भएर त ठुलो भएको नि यस्तो गर्दा गर्दै है, त्यही भएर त ठुलो भएको तिमी, मलाई थाहा छ।
सब ठुलो छ मेरो। हेर्ने हो।
देखाउ नि त देखाउ हाम्रो पुरै।
अब मिनट हो।
अनि हामी फाइनली वसुन्धरातिर छौँ, आन्टीहरू हुनुहुन्छ बजारतिर।
त्यहाँ चिया खानुपर्छ क्या।
चिया चियाला हो तिमी के खान्छौ?
अँ
चियासँग फेरि आइस त नछोड्ने होला है?
त्यस्तो होइन नि, म कहाँ बिग्रेको खाने मलाई।
तिमी हुँदा बाबु जस्तो चक्लेट खाने जस्तो देखिन्छ, बाबु जस्तो चक्लेट खाने जस्तो देखिन्छौ भनेको के तिमी?
अँ त्यो मुख हेरेर त्यस्तै हुन्न क्या,
त्यही त, तिमी हेर न,
तिमी खाने खाने म को भनेर।
चुरोट खानेको त दाँतहरू नि लेजेन्ड हुन्छ नि फेरि, थाहा होला नि तिम्रो जस्तो त त्यहाँ।
20 25 25 हुन्छ।
25 रुपियाँ चाहियो हाम्रो, 25 रुपियाँ चाहियो हाम्रो चुरोटसँग खानालाई भनेको जस्तोलाई।
ए हावा जे बनायो त्यही बोल्ला।
बनाउन कुन चाहियो तिमीलाई?
हो यार, थाहा फेरि उद्देश्य।
कुन चाहियो क्या?
अँ
कुन चाहियो? म मिलाइदिन्छु नि। चिकन राइस,
त्यो होइन, चिया खानु, चिया खानुपर्छ।
खुकुरी, पाइलट।
बिग्रेको
बिग्रेको रे आम्मा, मलाई भनिदिरहेको यहाँ।
म त सोच है, त्यस्तो थाहा छैन के भन्नु, के हो।
सोझो हाम्रो सोझो बाबु चक्लेट मात्र खाने रे नि त हाम्रो, त्यही भएर 5 रुपियाँ दिन्छु ल।
अँ हो हो, ल ल।
उसले चाहिँ पान दिन्छ नि त।
अँ 5 गते।
5 बजीसम्म मात्र हो, 15 होइन, 15 होइन।
अँ अँ होइन।
हाम्रो कलेजको पनि छुट्टी दिएको छ 5 दिनसम्म है। के नोटिस आएको थियो?
अँ त्यो क्लासमा आएर भन्न यार, भ्लगको यो भिडियो लामो पारेर जे बोले जे
नोटिसले के भनेको थियो भन्न त? भन्न त आएको थियो, मैले सम्झिनँ के, सम्झिनँ के, सम्झिनँ
यार, भ्लगको भिडियोलाई
के भनेको थियो सम्झाउन एकछिन मलाई।
दोस्त के भनेको थियो भन न यार, सम्झाउने यसो मलाई नि होइन। त्यो इङ्ग्लिसबाट भनेको थियो, म त इङ्ग्लिसबाट बुझ्दिनँ। अब तिमी चाहिँ बोर्डिङबाट आएको भए ठ्याक्क मलाई बुझाउन थोरै थोरै भयो नि इङ्ग्लिसबाट, नेपालीबाट बुझाउन।
5 गतेसम्म बिदा अरे क्या, बुझ्यौ?
त्यति मात्र भने लामो त लामो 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 गइरहेको थियो त हाम्रो त सरहरूले त लामो लामो पढिरहेको थियो त।
अँ, माघ 5सम्म। तिमी त भ्लगलाई बढाउनलाई के के जे पारेको भन्यो।
इङ्ग्लिसबाट भन न कि नेपालीबाट के त्यो हामीलाई इङ्ग्लिसबाट भनेको थियो नि, त्यो नेपालीबाट भन न भनेको कि।
अँ, भने त माघ 5सम्म बिदा हुन्छ, 6 गते
माघ 5सम्म मात्र बिदा हुन्छ भनेर रहेछ। अनि हामी चक्रपथमा यस्तो जाम हुन्छ है। तर
तल जाम।
तिम्रो दाँत देखाइदियो नि एकछिन। जी दाँत दामी छ नि तिम्रो, मतलब मेरो दाँत भइदिएपछि यस्तो होइन, तिम्रो जस्तो दाँत भएपछि म केही गर्दिनँ थिएँ। मेरो दाँत त्यस्तो हुने थिएन, अब के गर्नु तिम्रो जस्तो भयो नि, तिम्रो जस्तो हुन्न कि मैले जति चक्लेट खाएँ नि तिम्रो जस्तो दाँत हुन्न मेरो फेरि।
चक्लेट खाएर हुँदैन
बाबुले चक्लेट नखाएर के खान्छ र?
चक्लेट खाएर यस्तो हुँदैन कि यो पहिलादेखि दाँत बाङ हुन्छ, अनि हालेर अनि दाँत सबै सिधा हुन्छ कि दाँत मिलाउने हो।
तिमीले यसरी यसरी भएको छ होला नि दाँतहरू हातले नै, अनि त्यही भएर भयो कि बुझ न।
कहाँ
मेरो बाल हेर्न, बाल लास्ट ठुलो है मेरो।
छैन, निधार छ, निधार छ।
तिम्रो कहाँ हुन्छ र यत्रो ठुलो? तिमी सानो हो कि मान्छे मात्र ठुलो हो, तिम्रो अरू सब सानो हो कि बाल मात्र होइन, बाल पनि सानो हो। जिगा खै, जिगा त तिम्रो जत्रै छ फेरि मेरो नि छैन र खै। उसको काटी के भयो यहाँनिर? कसले मुक्का मुक्का हानिदियो होला है।
काट्यो स्केलमा।
फेरि एक तिम्रो यो मात्र हेर्नु मन छ कि तिम्रो त्यो बेस्ट लागेको मलाई यार। सुन न, के दामी देखिरहेको थियो, उसले नदेखाइदिरहेको यार। एकछिन देखाउन देखाउन देखाउन। अब तिमी झर्ने हो नि त उता, त्यही भएर देखाएर जाऊ न एकछिन लास्टमा।
के देखाउने, के देखाउने हो?
तलको त होइन है, फेरि माथिको माथिको यो मात्र कि एकछिन यहाँ हेर न राम्रोसँग यार।
यी
तर तिम्रो फोटो चाहिँ मैले च्वाक देखाएको थिएँ कि इन्स्टामा, इन्स्टामा त क्या च्वाक देखिरह है।
अँ
आमामामा।
तोर पनि हाल्नु इन्स्टामा
इन्स्टामा त आइफोनको हुन्छ नि, आइफोन भन्दा पनि ब्रान्डेडको ब्रान्डेड फोटो थियो कि, एडिटिङ सिडिटिङ लेभल एआई लेभल राखेको थियो कि उसले।
खिच्यो कि क्यामेराबाट अनि
अब हाम्रो दोस्त झर्ने स्टेसन आइसक्यो फाइनल्ली।
आयो आयो।
चुप्पा चुप्पा गरेर जाऊ तपाईँ, चुप्पा चुप्पा चुप्पा
त्यस्तो हुँदैन।
चुप्पा गरेर जाऊ भनेको यार लजाइदिएर यहाँ उसले क्लोज गरिदिइरहेको भिडियोहरू यार, के गर्ने, कट गरेर हाल्छु ल पछितिर राम्रोसँग हेरेर कस्तो लाग्छ एडिटिङ।
ल
एडिटिङ खासै त हाल्दैन होइन, जस्ट इन्टरटेनमेन्ट।
अँ ल जाऊ है।
ल भिडियो हेर ल, त्यही हो ल। अब हाम्रो दोस्तै गइसकेको होइन फाइनल्ली। अब आउनुहुन्छ हाम्रो दिदीहरू आउनुभयो बस्नलाई, त्यही भएर म भिडियो बनाउन अहिले। सो बाई बाई, बस त कुद्दैछ तुफानमा। एक्लै भयो त हो अहिले म त यार, के साह्रो कुदाइरहेको यस्तो तुफान। आज म्याथ थियो नि त, म्याथमा त इनफ हानिदिएको कि फेरि एमसिक्यू त सब रट्टा हानिदिएको थिएँ। एमसिक्यू त रट्टा हान्ने आखिर नमिले नि मिले नि रट्टा हानेकै भनौँ होइन। के अब झर्ने स्टेसन आइसक्यो कि हाम्रो झर्ने स्टेसन अहिले चाहिँ चप्पली चप्पली भन्ने थाहा होला नि तपाईँहरूलाई। अब त्यसपछि देउबा चोक, सेरेको देउबा, शेरबहादुरलाई के भन्ने होइन, सेरे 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 सेरे। हाम्रो केटाहरूको पेपर सोल्भिङ हुँदैछ है आजको, एमसिक्यू मात्रै, फेरि एमसिक्यू सब मिलाए जस्तो छु मैले नि, उसले नि मिलाए जस्तो छ। कोही नि यहाँ हाम्रो हुँदैछ कि ट्राइङ एमसिक्यू। ल अब देख एमसिक्यू कति कति मिलाएर रहेछ भन्ने कुरा थाहा हुन्छ फिक्स। एमसिक्यू कति मिलेको छ थाहा हुन्छ अहिले एकछिनमा। ल देखाउ त उसले के के लेखाएको छ थाहा हुन्छ अहिले बिस्तारै। पेपर त फाटै फाटै बनाएर रहेछ नि त उसले, कस्तो बनाइदियो कि पेपर नि। आच्छा पेपरलाई पुरै उयो गरिदिएर कहिलेको पेपर ल्यायो कि 2 वर्षको पेपर जस्तो देखिन्छ त ऊ। 2 वर्षको पेपर टिपेर ल्याए जस्तो छ।
कतिवटा पेपर छ? तिनवटा।
पेपर त कति छ कति
तिम्रो सब रङ छ अनि कहाँ यहाँको नि यो बियो बियो बियो।
होइन कि मेरो होइन कि यसको सियो के यो होइन
ल उसले त सब मिस्टेक गरेर आएर रहेछ। कसको सारे थियो? आफूले लेखे कि?
होइन होइन आफै लेखेको हो।
त्यो आफूले लेखे त राम्रो, अरूको सारे त अब मिस्टेक भएन। तिमीले किन टेन्सन लगिरह, अरू मिले भइहाल्यो नि त होइन। एक क्वेसनका लागि त यत्रो तनाव लग्ने भने त हाम्रो त यहाँ सब बिग्रिएको पछाडिको अगाडिको एमसिक्यू मिलेर के गर्ने? हाम्रो त एमसिक्यू मात्र हो कि हाम्रो म्याथले मिलेको भनेको हाम्रो एमसिक्यू मात्र हो। तिमीहरूको त सब पछाडि समेत मिल्यो होला नि त, हाम्रो त एमसिक्यू मात्र बिग्रिरहेको हुन्छ। क्या दामी दामी लेखिदिरहेको थियो यार म्याथमा त सब हेरेको हेरे कि। आज म्याथ थियो नि त हाम्रो, त्यो सुजनले पनि लेखिरहेको थियो कि दामी बारामा यार।
उनले त पुरै हान्यो होला नि ओटी यस्तो सजिलो आयो
हो कि भने पेपर नि 10वटा मागिदिरहेको, 6-7वटा पेपर मागिदिरहेको भने एन्सर सिट 6-7 मागिदिरहेको, अनि कति लेखिदियो होला उसले है।
पहिला फेरि त्यो त फेरि उनी गर्छ क्या, यत्रो यत्रो अक्षर लेख्छ अनि
सानो सानो अक्षर ठुलो ठुलो लेख्छ अनि बुझ्छ नि अब सरहरूले लेखेको ल्याङ्ग्वेज।
ठुलो।
यत्रो यत्रो अक्षर लेखेको त के सरहरूले काटिदिन्छ नि त फेरि, त्यही भएर
फाइनली इक्जाम नि सकियो।
फाइनली हाम्रो नि इक्जाम सकियो। इक्जाम सकिएको सट्टा के भन्न चाहनुहुन्छ तपाईँ हाम्रो साथी?
म खासै भन्नु त केही छैन, फेरि आइरहेको छ इक्जाम होइन, इक्जाम अब सकिँदैन जति
आइरहेको छ त्यस्तै इक्जाम भनेको त्यही के छ र पढाइ धेरै, इक्जाम भनेको दुई आधी घन्टाको हो, 1 घन्टाको हो, त्यस्तै हो। के मान्नु भएन इक्जाम। मोबाइल आज मोबाइल ल्याएको थियो उसले नि, मोबाइल लगाएर रहेछ भित्र भित्र छिरायो टाढा।
ल्याइरहेको
मैले त भित्र छिराइदिइरहेको थिएँ, थाहा होला नि मैले भिडियो नि आयो बनाएको थिएँ क्लासमा।
थियो इक्जाम दिँदै।
न इक्जाम दिँदैन, हाम्रो ब्रिटिस सर पढाएको थियो क्या आज।
ए
ब्रिटिस सरले माग्छौँ यताउता हेर्नै दिन्न क्या त्यसले, लास्ट तनाव गरिदियो ब्रिटिस सरले। अनि त्यही भएर आजको विषय चाहिँ लाग्यो फिक्स हो, 27-28 नै आउन मुस्किल छ आज। तिम्रो कति आयो होला अनुमानमा?
अनुमानमा पास त भयो होला, अरू त भन्न सक्दैन, कहाँ माथि
पास मात्र भएर नि होइन, मलाई त्यस्तो लाग्दैन। तिमीले त ल्यायो होला 50-60 है। साह्रो केटीहरू तलबाट एउटा पुरै फ्यामिली नै बसेको थियो, हेरेको हेरे हामीलाई त।
यो हेर न हाम्रो ठाउँ
यस्तै हाम्रो पनि ठाउँ छ, तर हाम्रो तर भिडियो बनाउनु ऊ छैन क्या, लाइकको भिडियो बनाउने मान्छे छैन। तिम्रोभन्दा दामी दामी प्लेस त हाम्रो ठाउँ जस्तो लाग्छ हो।
होइन छ होला, त्यो आफ्नो आफ्नो ठाउँ आफैलाई लाग्ने हो।
तिमीलाई म देखाइदिन्छु होइन कुनै दिन, यस्तो बबाल छ नि हाम्रो ठाउँ, पुरै पाहाड होइन, पुरै हरियाली के।
पहाड त छ, तिम्रो अलि लेक साइड हो मलाई थाहा, हाम्रो अलि तल साइड पनि पर्छ पछि पछि लिएर, मतलब
तिम्रोभन्दा तिम्रो त अब त्यस्तो हो नि त। अँ त्यो त हाम्रो अब हाम्रो पुरै हरियाली हो कि, तिमीहरूको जस्तो होइन फेरि।
घर कति कति ठाउँमा यस्तो ठाउँ पनि हुन्छन् क्या।
भए यो गीत यस्तो बवाल मनपर्छ नि मलाई नि। केटी भएन के गर्ने, मसँग केटी भएन कि।
जाडो हो आज
कस्तो चिसो भइरह आमा, अगाडि मेरो गाडी के सर कस्तो चिल्लो गाडी जान्छ यार हाम्रो गाडी। हाम्रो त हेर्नु मात्र हो बास सकियो जाने। बालहरू मैले आज बाल धोएको हेर न यार, पुरै बालहरू उठिदिरहेको के, पुरै यत्रो ठुलो देखिरहेको बाल नि। फेरि डाटा रहेछ नि त है तिमीसँग।
मेरो
डाटा रहेछ अनि क्लासभित्र छिराइदिनु पर्थ्यो नि के तिमी नि यार। अब जाने भएछ तिम्रो त्यो चाल देखेर आज।
नुहाएर अरे के साह्रो जाडो भएको हजुर। यी
आज चिसो छ सब त्यही हो ट्रेन्डिङमा। ल चिसो भयो, चिसो छ नि त यहाँ पनि लास्ट चिसो छ।
ट्रेनिङ दियो नहाने कुरै हुन्न यार, धेरै भयो ननुहाएको।
पप्पी is coming, puppy आउँदैछ मेरो अगाडि। पप्पी ओइ यहाँ आइज, मेरो अगाडि पप्पी छ, पप्पी मेरो साथी।
तिमीले कनका सुन्दरी भन्ने मन्दिर सुने?
पप्पी यहाँ आइज, आइज।
तिमीले कनका सुन्दरी मन्दिर भन्ने सुने कि नै पहिला?
डराइदिएर पप्पीले। के दामी चिल्लो कार हो हाम्रो अगाडि त है। घर पनि उसकै हो, हाम्रो उनी अङ्कलकै नै हो। दामी छ चिल्लो कार। पछाडिबाट त गइसक्यो होइन घर नि, त्यही कारकै घर हो कि।
भर्खर चुक्यो, भर्खर चुक्यो भने कि कार।
त्यही त भने कार भर्खर चिक्यो कि कस्तो बबाल कि हामीभन्दा अगाडि आएपछि म भिडियो देखाइदिन्थेँ। मेरो भाइ के गर्दै हो? उखु हामीलाई पनि देऊ न यार, एक्लै खाइदिइरहेको यार।
ल चिसोमा, यस्तो चिसोमा होइन हौ।
भाइ उखु हामीलाई पनि देऊ न यार भाइ यार, एक्लै खाइदिरहेको भाइले के यहाँ माथिनिर छोल्दैछ उसले।
ऊ यहाँनिर भाइ एक्लै छोलिरहेको भने भाइ हामीलाई दिनु पर्दैन उखु यार, आउनु देऊ न यार भाइ, नाइ भनिदिएर यार, देऊ न यार, देऊ यार। म मरिसकेँ कि उखु नखाएर आजभोलि नखान पाएर धेरै भयो कि उखुहरू। ल्याउ न ल्याउ। भयो भाइ भयो भयो। कुन उखु हो? कहाँबाट ल्या उखु हो? तिमीलाई छ कि छैन? फाल ल। ऊ भाइले उखु फाल्दैछ। उखु नै हो भन्नु पर्थ्यो नि भाइ, म त उखु भनिदिएर। ल ठिक छ ठिक छ, हस्। के गरेर आयो नि त्यहाँ? ए चाहिने हो त, चाहिने हो लट्ठी। ल हस्, हामीलाई टेक्नलाई सजिलो हुन्छ। मैले उखु होला सोचेको थिएँ, लट्ठी पो दिएँ यार भाइ। भाइले मलाई लट्ठी दिइरह यार, मैले त उखु काटिरह होला सोचेको थिएँ। क्या मस्तले चिलमा उखु।
भाइ पनि कति कति अब समझदार रहेछ यार त्यो केटो।
त्यही त हो नि यार, क्या मैले त उखु हो सोचिरहेको थिएँ, क्या दामीले दिइरहेको के भाइले नि है।
कस्तो उखु भनेर यो मागेर
त्यही हो, यस्तो ओह्रालोमा लट्ठी टेकेर हिँड्नुपर्छ क्या, ढले त सकिएन मान्छेहरू।
ढले ढले भन्नु
म त ढले ढले भने जस्तै हो कि। मेरो आन्टीहरू उतातिर हुनुहुन्छ। यस्तो उकालोमा आउनु जानुपर्छ नि त, अनि त्यही भएर लट्ठी टेकेर लट्ठी दियोस् त्यहीको लागि नै सपोर्टिङको लागि नै दिएको क्या लट्ठी। क्या साह्रो लट्ठी मस्तले टेकेर हिँड्ने हो। लट्ठी दियो भाइले, लट्ठी त दियो नि होइन, उखु नपाए उखु नभए नि। यस भाइ चाहिँ एकदम यस्तै लट्ठी टेकेर हिँड्ने कि उकालोमा है। अनि अब त्यही हो, हाम्रो फाइनली रुम नै आइसकेको छ माथि। यहीँनिर हाम्रो रुम चाहिँ लट्ठीले देखाइदिन्छु। यहीँनिर हाम्रो रुम चाहिँ यहाँ बाँसझारीमा होइन है, फेरि बाँसझारीमा त चल्लाहरू मात्र बस्छ। हाम्रो भनेको यहाँनिर। अनि यता यता कुरोहरू मात्र छ, नत्र कम्ता कुरो लाग्थ्यो यो फोहोर।
सब कुरो जति हाम्रोमा लगाएर
त्यही त भने हाम्रोमा लाएर सकियो है यहाँ बाटोको कुरोहरू यिनीहरू हो कि होइन भन त।
हो त नि।
सर सब यो साइडको हाम्रो यहाँ प्यान्टमा लाएर यहाँ लाएर सब हाम्रैमा उ भयो कि ट्रान्सफर भयो नि। त्यही भएर अम्बाहरू क्या दामीले चोरिन्थ्यो यार। आजभोलि त अम्बाहरू नि छैन एक नि, सुकेको सुकेको अम्बाहरू। ए भाइ अम्बा भएपछि झन्डै म यो लट्ठीले हानेर झोडाइदिन्थेँ अम्बाहरू। अम्बा छैन, सो लट्ठी फालिदिउँ होइन, काम भएन लट्ठीको नि।
त्यहाँ जाँदा जाँदै
क्या साह्रो चिसो भएको यार।
जाँदा जाँदै बोलाइहाल्छ त्यसले।
हाम्रो यो पेपरले नि गाँड फाट्यो आज, म्याथको पेपरले।
यी पसिना पसिना भयो भने
मेरो त पसिना आउनु लागेको थियो नि, मेरो हातमा पसिना आइरहेको हुन्छ डेली। तिम्रो टोपी लगाएको छ, तिम्रो टोपी लगाएको छ फेरि तिम्रो त अब टोपीबाट होइन तलबाट झर्छ होला, तलबाट पसिनाहरू टोपीबाट तल झर्छ होला भनेको के।
फेरि मेहनती भएर हो क्या। टर्दै निस्किन्छ भने
त्यही त भने फेरि उसले मास्क लाउँदैन किन। पप्पी यहाँ आइज। क्या दामी पाराले हेरिदिएर पप्पीले नि, भ्लगर भन्ने थाहा पाइसकेको छ पप्पीले नि। चिल्लो कार छ है यहाँनिर। सो आजले चाहिँ यति नै, टाटा बाई बाई।
मेरो पनि आयो भने।
रुममा नि पुगिसकेँ, नोटिफिकेसन नै आइसक्यो, वाइफाईको म्यासेज आइसक्यो, मेरो गर्लफ्रेन्डको च्याटिङ। अब सिङ्गलहरूले भन्ने भनेको त्यही त है, उसको रुम यो साइडमा, मेरो रुम यो साइडमा। त्यही हो, bye bye. Finally see you next vlog. अँध्यारो।